धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौं उपत्यकाभित्रका ट्राफिक बत्तीलाई व्यवस्थित गर्नका लागि काठमाडौं र ललितपुर महानगरपालिकाले संयुक्त पहल सुरु गर्ने भएका छन्। उपत्यकाको ट्राफिक बत्ती व्यवस्थापनका लागि बिहिबार ललितपुरमा आयोजना गरिएको छलफल कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जन र काठमाडौं महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले ट्राफिक बत्तीलाई व्यवस्थित गर्न संयुक्त पहल सुरु गर्ने बताउनु भएको हो। महर्जन र खड्कीले आवश्यक परेका ठाउँमा ट्राफिक लाइट र फ्लाइओभर ब्रिजको उचित व्यवस्था गरी सडकमा सुचारू रूपमा सवारी साधन र पैदल यात्रीलाई सुविधा दिन आफूले सक्दो प्रयास गर्ने पनि बताउनुभयो। कार्यक्रममा विज्ञहरूले बढ्दो सवारी चापलाई मध्यनजर गर्दै काठमाडौँ, भक्तपुर र ललितपुरमा 35 स्थानमा ट्राफिक लाइटको व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। 35 स्थानमा ट्राफिक लाइटको व्यवस्था गर्नुपर्ने तथा विभिन्न 8 स्थानमा फ्लाइओभर ब्रिज निर्माण अत्यावश्यक रहेको जानकारी गराएका थिए। छलफलमा यातायात तथा ट्राफिक लाइट विज्ञ डाक्टर पर्थ पराजुलीले ट्राफिक जामको समस्या र ट्राफिक लाइटको उचित व्यवस्थापन नहुँदा सडक दुर्घटना बढ्ने र पैदल यात्रुले समस्या भोग्नुपर्ने बाध्यतालाई मध्यनजर गरी यसको उचित व्यवस्था मिलाउने जिम्मा निजी संस्थालाई दिनुपर्ने सुझाव दिनुभयो।
म्याक्सिमम लाग्ला 3 महिना लाग्ला। त्यो 3 महिनापछि चाहिँ टेन्डर अवार्ड गरेर चाहिँ इम्प्लिमेन्ट गर्यो भने कन्ट्र्याक्टर रेडी छ भने पहिलाको कन्ट्र्याक्टर जुनसँग चाहिँ हामीले कुरा गरेका थियौँ उनीहरूले चाहिँ त 6 महिनामा चाहिँ हामी इन्स्टल गरिदिन्छौँ भनेर भनेको थियो। भनेपछि 6 महिना 1 वर्षभित्र चाहिँ तपाईँहरूले यो सर्टेन ट्राफिक लाइटहरू राम्रोसँग काम गर्छ। फेरि यो ट्राफिक लाइट चाहिँ अहिलेको जस्तो आइसोलेटेड ट्राफिक लाइट होइन, त्यसले काम गर्दैन। अहिलेको ट्राफिक लाइट किन काम गरेन भन्ने कुरा सोध्नुहुन्छ भने they are isolated. एक ठाउँमा ट्राफिक लाइट बल्छ, त्यहाँ हरियो बत्ती बल्यो, अर्को ठाउँमा ट्राफिक नजिकै हुँदाखेरि त्यहाँ रातो बत्ती बल्छ। त्यहाँ त छोडेर गएको हरियो बत्ती बलेपछि अर्को डाउन स्ट्रिममा पनि हरियो बत्ती बलेको त्यो गाडी चाहिँ रोक्नु पर्दैन, डिले हुँदैन उसलाई। त्यस्तो किसिमको सिङ्क्रोनाइज अपरेसन भएको सिस्टम चाहियो। 900,000 पिपल भएको सानो सिटीमा म ट्राफिक लाइट 50-60वटा ट्राफिक लाइट इन्स्टल गरेको छु म आफूले। भनेपछि हाम्रो त यो 4 मिलियन पिपलको सिटी हो। We need to have that kind of system. अब यो आइसोलेटेड ट्राफिक लाइट राखेर चाहिँ म चलाउँछु, यो बिग्रेको ट्राफिक लाइट एक दुईवटा छ म अब त्यो चलाउँछु भनेर चाहिँ काम गर्नेवाला छैन। त्यो फेरि चाहिँ त्यस्तै हुन्छ, मान्छेले चाहिँ त्यसलाई विश्वास गर्दैन।
छलफलमा सहभागीले अहिलेको अवस्थामा समयानुकूल उपत्यकामा रहेका ट्राफिक बत्तीलाई परिमार्जन गर्नुपर्ने धारणा राखेका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।